समीक्षा बास्कोटा नेतृत्वको विवेकशील साझा पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासँग पार्टी एकता गर्ने निर्णय गरेको छ। विवेकशील साझाले आज केन्द्रीय समिति बैठक गरेर रास्वपासँग एकता गर्ने निर्णय गरेको हो। विवेकशील साझाका प्रवक्ता आशुतोष प्रधानले रास्वपासँग पार्टी एकता गर्ने निर्णय भएर पार्टी एकता निर्णय भएको विज्ञप्ति निकालेर जानकारी गराएका छन्। उनका अनुसार दुई पार्टी बीच एकता घोषणा सभा आइतबार हुनेछ। विवेकशील साझाको आज बसेको केन्द्रीय समिति बैठकमा उपाध्यक्ष एवं संवाद समितिका संयोजक प्रकाश चन्द्र परियारले पेश गरेको वैकल्पिक राजनीतिक दलबीचको बृहत्तर ध्रुवीकरण एकीकरण प्रस्ताव सर्वसम्मत अनुमोदन गरिएको थियो। त्यसअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गर्ने निर्णयलाई पारित गरेको उनको भनाइ छ। पार्टी एकीकरणका लागि अन्य प्राविधिक सवाल दुवै दलका नेतृत्वको साझेदारीको जगमा चाँडै सहमतिमा पुग्ने उनले जानकारी गराएका छन्। विवेकशील साझाका नेताहरूले रास्वपाको घन्टी चुनाव चिन्हमा चुनाव लड्ने प्रतिक्रिया दिएका छन्।